रणबहादुर शाहको शासनकालमा नुवाकोटमा तामाङहरूले विद्रोह गरे र त्यो विद्रोहलाई दबाउनको लागि सैनिक प्रयोग गरेर 1000 भन्दा बढी तामाङहरूको हत्या गरे। इतिहासमा तामाङहरूले धेरैचोटि विद्रोह गरे शासक विरुद्ध, राज्यको दमन विरुद्ध। तामाङहरू उहिलेदेखि नै विद्रोही स्वभावको र कूटनीतिमा कम र बुद्धिमत्ता कम, हाक्की स्वभावको। उपत्यकाको वरिपरि धेरै बाक्लो तामाङ बस्तीहरू रहेकोले तामाङहरूले जुनसुकै बेला विद्रोह गरेर आक्रमण गर्ने सम्भावना देखियो र राज्यलाई खतरा देखियो। त्यसैले यिनीहरूलाई तह लगाउनुपर्छ, दबाउनुपर्छ भनेर शासकहरूले चिन्ताको रूपमा यो विषयलाई लिएको देखिन्छ। पृथ्वीनारायण शाहको एकीकरण भन्दा अगाडि मल्ल राजाहरूको पालादेखि नै तामाङहरूले बेला बेलामा विद्रोह मचाएको इतिहासहरू देख्न सकिन्छ। जब बन्यो मुलुकी ऐन, जङ्गबहादुरको 1910 को मुलुकी ऐनले तामाङहरूलाई बाँधिदियो। काट्न मिल्ने, मासिने मतवाली, दास बनाउन मिल्ने, काम लाउन पाइने, ज्याला दिनु नपर्ने, खाना दिए पुग्ने, सरकारी कर्मचारीमा रोक लगाइयो। तामाङहरूलाई सेनामा भर्ती गर्यो भने, हतियार दियो भने त्यहाँबाट नै विद्रोह गरेर राज्य विरुद्ध कदम चाल्न सक्छ भनेर सबैतिर कानुन बनाएर रोक लगाइयो। दरबार बनाउने, भारी बोक्ने, पिपा जस्ता परिश्रम गर्नुपर्ने काममा जोतियो। यदि मानेन भने कारवाही गरिन्थ्यो, कालकोठरीमा जाकिन्थ्यो। यसरी जन्मियो भीमफेदीमा मोटर बोक्ने तामाङ भरियाहरू। यो एकदमै दर्दनाक कथा छ। यसलाई हामी इतिहासमा फरक कोटबाट कोट्याउने प्रयास गर्नेछौँ। गाउँ गाउँबाट मोटो घाटो बलियो लाठीहरूलाई छानी छानी नापेर अग्लो अग्लो भरियालाई लगिन्थ्यो। सर्वप्रथम नेपालमा राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा बेलायती राजकुमार नेपाल आउँदा मोटर भित्र्याएका थिए। यो समय हो 1978, जतिखेर ब्रिटिस साम्राज्य विश्वभर फैलिएको थियो। त्यतिखेर झारा प्रथा अनुसार तामाङहरूले गाडी बोक्नु पर्दथ्यो। यो परम्परा 2013 प्रजातन्त्रसम्म पनि चल्यो। पछि पछि गाडी बोक्ने भरियाहरूले पैसा पनि पाउँथे। राणाहरूले गाडीलाई अम्लेखगञ्जबाट चुरियामाई सुरुङ हुँदै हेटौँडासम्म प्रवेश गराइन्थ्यो। यो सुरुङ दक्षिण एसियाकै सबैभन्दा पहिलो सुरुङ हो, जो विक्रम सम्वत 1917 मा बनेको थियो। नेपाली सेनाको इन्जिनियर डिलिजङ थापाको डिजाइनमा बनेको यो सुरुङ मान्छेले खनेर बनाएको मानव निर्मित सुरुङ हो। भीमफेदी, कुलेखानी, मर्खु, चितलाङ, चन्द्रगिरी हुँदै काठमाडौँमा 20 दिन जति लगाएर तामाङहरूले गाडी बोकेर ल्याउँथे। केहीले सुरुवाल, केहीले कट्टु, लङ्गोटी लगाउँथे। ती बलिया तामाङहरूको खाली खुट्टा हुन्थे। कसैले परालको चप्पल बुनेर लगाउँथे, जो यात्राको क्रममा फाटेर 4-5 जोड सकिन्थ्यो। बाटामा कोदोको ढिँडो, मकैको ढिँडो खान पाइन्थ्यो। त्यसैको भरमा एक पेट खाएर गाडी बोक्नु पर्दथ्यो। 5 फिट भन्दा अग्ला लाठीहरूलाई 22 जनादेखि 48 जनासम्म प्रयोग गरिन्थ्यो। गाडीको चक्का खोलेर नोल बाँधेर चार कुनामा काँध हालेर जोर गर भाइ हो हैँसे, भन भन भाइ हो हैँसे भनेर बोकेर लैजान्थ्यो। कति पीडादायक यात्रा रहन्थ्यो होला। भोक भोकै काँधको छाला खुइलाएर पसिना पसिना भएर भारी बोक्नु पर्दथ्यो। ती तामाङहरूको पीडा कथा कतै इतिहासको पन्नामा लेखिएन। तपाई हामीहरू अहिले गाडी चढ्छौँ, कति सहज छ। यदि केही गरेर कहिले पैदल हिँड्नु पर्यो भने हामीलाई ज्वरो फुट्छ। तर इतिहासमा ती शासकहरूले यति गह्रुङ्गो फलामका डल्लोलाई त्यस्तो उकालोमा ज्वरो फुटाएर रगत पसिना बगाएर बोक्नु परेको कथा कतै लेखिएन, कतै इतिहासको पन्नामा। कल्पना गर्नुहोस् त, खाली पेट, ठाडो उकालो, काँध खुट्टा फुटेर कति रगत बग्दो हो। हिँड्न सकेन भने तालुकदारहरूले यातना पनि दिन्थ्यो रे। अझ त्यति मात्र हो र, मोटर त बोकेको छ, मोटरभन्दा माथि आफू तालुकदारहरू पनि सवार हुन्थे। यसरी करिबन 30 देखि 35 वर्षसम्म तामाङहरूले गाडी बोके, राज्यको भारी बोके, पल्टनको बन्दोबस्तीको लागि भारी बोके। मासिन्या मतवालीदेखि लिएर आजको यो युगसम्म तामाङहरू सङ्घर्ष गरिरहेका छन्। त्यसैले तामाङहरू अझै पनि राज्यको माथिल्लो निकायमा पुग्न सकेको छैन। हस्त दर्शकवृन्द, आजको यो प्रसङ्गपछि भने हामी बिदा हुनेछौँ। अर्को प्रसङ्ग लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। धन्यवाद।